ल हामी चाहिँ यति बेला निउरो टिप्दै पानी पनि परिरहेछ, कडा छ। ल यति टिपिसकेछु। ल यहाँ पनि रहेछ दुईटा, यी टन्नै निउरो टिपेर भ्याइएको अवस्था छ, झोलामा कोचकाच गरेको अवस्था छ। ल हेलो अनि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी हाइकिङ सँगसँगै निउरो टिप्नको लागि हामी थोरै जंगलतर्फ जाँदैछौँ। सो त्यही भएर आज हाम्रो यो निउरो टिपाई कस्तो रहनेछ अन्तिमसम्म तपाईहरुले हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब भने हामी जाउँ हाइकिङ प्लस निउरो टिप्न। ओके, दामी छ ल निउरो त, तर यहाँ काँडा पनि रहेछ। के भयो? म पनि त्यस्तै त्यस्तै सिचुएसनमा छु। यी निउरो त यी हो र। ल ल दाइ ल, त्यसो म ब्याग यहीँ राख्छु। ल हामी चाहिँ यति बेला निउरो टिप्दै पानी पनि परिरहेछ, कडा छ। ल यति टिपिसकेछु, यस्तो छ। अब निउरो चाहिँ यस्तो धेरै भइसकेछ, धेरै नै टिपिएछ हामीले। कति फलेको हो ए, यस्तो फलेछ निउरो। यसको अचार हरिप हुने सम्भावना प्रबल छ। भाउजूले सकाइसक्नुभयो जस्तो लाग्यो उता फेरि हो, कुनै त सुकेको अवस्था पनि रहेछ। ए यता रहेछ है, खै मैले प्लास्टिक पनि लिएर जाने होला नि त फेरि। कति छिटो टिपिदिनु भएको भाउजूले। मासतिर सन्तोष दाई, एन्जल बहिनी, अर्को बहिनी सङ्गीता बहिनी, तलतिर ऊ भाउजूले चाहिँ मुठो बनाइसक्नुभयो। हरिप फले रहेछ ल भाउजू। ल दुनियाँ मान्छे आउँदो रहेछ नि त यहाँ त, काँडाहरू पनि छ क्या हो। ए यहाँ यस्तो छ, यस्तो हो टिप्ने। ए निउरो पानी पानी टिपिया छ, के गर्नु, यस्तो पानीको प्रवाह नगरिकन हामीले निउरो टिप्दैछौँ। अलि यता मासतिर आइज भाइ, यी यहाँ छ यस्तो दामी, यस्तो टिपिन्छ। ल मासतिर दाईहरूले टिप्दै हुनुहुन्छ। मैले यहाँ यी यस्तो छ यी निउरोको प्रजाति, झ्याप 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 भएछ। म तलबाट फर्किएँ, यहाँ छ निउरो। यी जम्मा 4-5 केजी हो। दामी दामी छ ल, जम्मा 4-5 केजी ल। ए यहाँ त हरियो धेरै रहेछ। यस्तो टिपिन्छ, यसको अचार एकदम मिठो हुन्छ साथीहरू। पानीलाई पनि हामीले एकदम छेलेर, यहाँ पनि छ च्यात्यो प्लास्टिक, अलिकति बान्नु त्यतै। कतिको भइरहेछ छ? ए मैले त नदेखिरह, यहाँ अघि भर्खर आएको ठाउँमा पनि नदेखेको, यस्तो नि नदेख्ने, खराब चालले। ए यो पनि होला नि त, यी दामी हो नि यो त झन्, यो झन् बबाल हो। पानी चाहिँ उधुम पर्यो। ल तल जाऊँ अब। हरिफसँग टिप्दिनु हुने तपाईँ त भित्रभित्र
जानु पर्यो नि त अनि भित्रभित्र छ त।
टन्नै ल्याउनु भयो क्या हो? ए एक झोला भइसकेछ तपाईँको त। हरिफ टिप्दिनु हुने रहेछ, त्यो त सकियो
हजुर छैन यता।
हो। ल उता तलतिर सन्तोष दाइ कति भयो?
ए मेरो 4-5 केजी हुँदैछ।
यता छ बहिनीको।
कति भयो?
ल ल ल ल ठिक छ ठिक छ, गुड जब छ है। यहीँ छ त यत्तिका धेरै। वा यी टन्नै निउरो झऱ्यो कुनै त, यस्तो दामी। अलि माथिबाटै टिप्न पर्यो हेर यो त। यी यस्तो छिपेर पनि बसेको रहेछ कुनै त। यार जरामा पनि छ दाइ, मेन रहेछ कि त्यो दामी भएर बसेछ नि। यता नि रहेछ यी दुईटा छ तलतिर यार। कति भइरहेछ हौ? कति भइरहेछ? सर्याप्प सर्याप्प। निउरो पाउने ठाउँ यस्तै हो, झाडीमा असाध्यै फलेको रहेछ यसपालि निउरो। त्यही माथि पानी परिरहेको छ, टिप्ने कार्यक्रम पनि भइराखेको छ। यी यस्ता यस्ताहरू स्याट्ट स्याट्ट आनन्दमय छ। लगभग धेरै भइसकेछ। यी यहाँ पनि यसरी गुजुटेर बसेछ, ठुल्ठुला यस्ता यस्ता छन्। पानीका थोपाहरू फेरि ट्वाक ट्वाक गरेर आइरहेछ, तर केही छैन। अब हामीले लगभग भारी पुर्याइसकेका छौँ। अब यतापट्टिको डाँडामा जानु पर्ला। सन्तोष दाई उता हुनुहुन्छ, म यता यता भाउजूहरू जानुभएको छ। ठिक छ ल। पानी पनि उद्धुम परिरहेछ। एक ब्याग भइसकेछ, एक झोला। आज यो निउरो पानीमा यस्तो छ, भिजिरहेछौँ। ल है, धेरै नै भइसकेको अवस्था छ। फेरि पनि यहाँ यी पानीमा लगभग सकिसकेको अवस्था छ जङ्गलमा, तर पानीले चिप्लिरहेको छ। यी सानो सानो यस्तो राम्रो राम्रो हुन्छ नि त यो। यो हामीले पहिला नेपालमा हुने बेलामा बेसरी टिपियो, अझै त्यही झझल्को आइरहेछ। हेर्दा पनि सानो सानो पुन्टेहरू पनि यसरी त्यहाँ पनि रहेछ, तर निकै चिप्लो भइसकेछ यहाँ साथीहरू, अलिक गाह्रो छ। यी यस्ता यस्ता राम्रो राम्रोहरू यसरी टिप्न चान्स पाइराखेका छौँ। कति भयो दाइ?
6 केजी भयो।
तेरिखा 6 केजी भएपछि त कति खानु? पानीले पनि लत्रपकै भइसक्यो। यस्ता यस्ता पालुवाहरू, निउरोको पालुवाहरू यहाँ पनि रहेछ। हेर्न पाएन, घुमिसकेपछि पाइहाल्ने रहर लाग्दो। यी च्याप्पै, यहाँ पनि च्याप्पै, यहाँ पनि यहाँ च्याप। यस्तो भएपछि त यी गुल्टिन लगाइरहेको अवस्था, सबै हिँड्नै गाह्रो भइरहेछ है। पानी चिप्लेर भिजेर उदुम भइसकेको छ शरीर चाहिँ। कपडा जाँगे सबै भिजियो, जुत्ता सुत्ता सबै भिजियो, त्यस्तो छ। र पनि अझै आश मरेन हामीले, धेरै नै मुठो पारिन्छ भन्ने छ। उतानिर छु, दामी छ ल। दुई तिनवटा रहेछ अझै त्यहीँ टिप्छु त्यही बाटो, यस्तो चिप्लो बाटोमा हो, यस्तोमा छ। कुहिरो पनि धम्म लगाइरहेछ।
मासतिर यस्ता जङ्गलहरू टुनु यस्तोमा निउरो टिप्दै पर पर छ। अब मेरो टिप्ने ठिक छ हो, ठिक छ। अब भ्याउन लाग्यो है। यति भएको छ, सबैलाई पुग्ने गरी अझै टिप्न छ, अझै टिपौँ भन्ने, तर निथ्रुक्क भइसकेको छु। यस्तो छ स्थिति। अब धेरै टिपिन्न होला, किनभने एक झोला बाटो अलिकति बढी हुन लाग्छ। आँखाले देखिरहेको छु, थोरै अलिकति यो भिरालो भिरालो छ, त्यस्तोमा जाने हो। कति त पुऱ्याइसक्नु भएको छ दाइहरूले, अब मेरो पालो। ल यी निउरो टिपेर भ्याइएको अवस्था छ, झोलामा कोचकाच गरेको अवस्था छ।
बोतलहरू
ल खतरा। ल यो केसँग मिसाएर खाने हो?
सबै मुन्टा भाज्छु नि। यो अचार बनाएर खानु, माछासँग खानु।
ए ल, मेरो त यहाँ त प्याक भइसक्यो, देखाउनै पाइएन थोरै भएर। त्यस्तो छ। आजलाई चाहिँ सकिसकेको अवस्था छ।
पुरा प्याकिङ
टाटा बाई बाई है त। ओके,
क्लोजिङ अब।
आयो।
फाइनल्ली यति बेला घरमा आएर यसरी फिजाएर राखेको अवस्था। कस्तो प्लास्टिकमा यसरी फिजाएर राखेपछि यो कुहिन्न, किनभने हामी पानी पानी टिप्यौँ नि त, टन्नै नै रहेछ, देख्दा मात्र रहेछ कम देखिएको। यही हो ल अर्गानिक माल, आजको दिनभरिको कमाल अर्गानिक माल निउरो। ल यसरी।